Hello guys, welcome to my new vlog. Next day, next vlog. र आज पनि मेरो भ्लग बसन्तपुरको साइडकै यो बाटोबाट सुरु भइसक्यो। हिजो चाहिँ एकदम भिडभाड भएर म दिनभरि न्यु रोड नै बसे पनि इन्द्र जात्रा हेर्न बसन्तपुर इन्द्रचोक कहीँ पनि गइनँ। र आज चाहिँ अलिकति के अहिले त खासै सुरु पनि भएको छैन र त्यही पनि आज हिजो जति भिडभाड हुँदैन त्यो हुनाले म चाहिँ अहिले लागिसकेँ एक्लै लेफ्ट राइट लेफ्ट राइट गर्दै टक्क लाएर। र यहाँ तपाईँले बाटो पनि देख्न सक्नुहुन्छ, यो यत्तिको सफा हुने बाटो त होइन। अनि तपाईँले बाटोमा जहाँसुकै पनि तपाईँले केही फोहोर पनि भेट्न सक्नुहुन्न, किनभने अहिले इन्द्रजात्रा लागिरहेछ र इन्द्रजात्रा सकिएको केही दिनपछि बाटो फेरि आफ्नै अवस्थामा आउँछ, ब्याक टु नर्मल डेज भन्दै। र इन्द्रजात्रा हिजो भए पनि आज पनि कार्यक्रम रहेछ, त्यही भएर यहाँ अब एकछिनमा सुरु हुँदै रहेछ। यता नेपाल पुलिसहरू एकदम बाक्लो दायाँ बायाँ आफ्नो ड्युटीमा कता कता छ उता जाँदै हुनुहुन्छ। यता ट्राफिक सरहरू हुनुहुन्छ, कसलाई कता पठाउने कसलाई कता पठाउने भनेर पुरै डिरेक्सन के भन्छ गर्दै हुनुहुन्छ। र यता अगाडिपट्टि यता यो कुमारी घरको अगाडि पनि टन्न लाएर नेपाल पुलिस सरहरू बस्नु भएको छ अहिले ड्युटीमा जान तयारी गर्दै। यता छ यो के भन्छ यसलाई, के हो यसको नाम खोइ लगाइ, यो के हो यो बनाएको, मलाई नाम भन्न आएन। तपाईँहरू कोही कसैले यसको नाम थाहा छ भने कमेन्ट डाउन बिलो गाइस। यो अहिलेको बसन्तपुरको जात्रा सुरु हुनुभन्दा केही समय अगाडिको टाइम। र यहाँ पनि टन्नै हुनुहुन्छ हाम्रो सरहरू। कति धेरै हो यो पुलिस सोमा मामा। मलाई चाहिँ टन्नै पुलिसै पुलिस देखेर पनि भिडियो भएको यहाँ। ल जता हेऱ्यो त्यतै पुलिसै पुलिस पुलिसै पुलिस चारैतिर ल सबतिर ल। बसन्तपुर अहिले पुरै नेपाल पुलिसमय भएको छ, किन भन्दा आज पनि अब एकछिनमा हिजो अस्तिको जस्तै सबैतिरबाट यो बाटोहरू बन्द हुन्छ गाडीहरू। र म पनि अब यहाँबाट फटाफट जात्रा सुरु हुनुभन्दा अगावै एकपल्ट इन्द्रचोकसम्म पुगेर आइहाल्छु। आकाश भैरव मन्दिर अगाडितिर यसो हेरेर आइहाल्छु, किन भन्दा अहिले जात्रा सुरु भएछ, त्यहाँ जान सकिँदैन। सही हो गाइस। अब अहिले एकछिनमा बसन्तपुरै इन्द्रचोक पुगेर नै हामी भेट्नेछौँ।
म चाहिँ फाइनली फेरि पनि बसन्तपुर आइपुगिसकेँ। अब चाहिँ यता अगाडि बसन्तपुरमा यहाँ रथ तान्ने समय भइसकेको छ र म पनि अब जाँदैछु हेर्नलाई। 2 मिनट जति हेरेर आइहाल्छु म चुसुक्क, किनकि त्योभन्दा बढी टाइम छैन मसँग।
समय बजि कयाः झासँ। थौं थनिया धाःबलय् कुमारी, भैरव, गणेश थौं थनिया। आज यहाँ
र अहिले त इन्द्रचोकमा चाहिँ यो इन्द्र जात्राको अवसरमा प्रसाद पनि वितरण गरिरहेको रहेछ, बाँडिरहेको रहेछ। तर म प्रसाद खान गइनँ, लिन गइनँ, किनभने प्रसादमा बफ आइटम पनि थियो, त्यही भएर म चाहिँ गइनँ। र प्रसाद लिन नगएपछि अब धेरै बेर बस्न पनि भएन इन्द्रचोकमा। त्यो हुनाले म चाहिँ अब फर्केर जाँदैछु अफिसतिर। ल, अब चाहिँ भोलिको दिन भनेको 2081 6 को महिना 3 गतेबाट चाहिँ धरहरा निःशुल्क रूपमा हामी चढ्न सक्छौँ। तपाईँहरू पनि चढ्न सक्नुहुन्छ। यदि धरहरा चढेर सहर हेर्न मन छ भने भोलिबाट ढुक्कले फ्रीमा चढ्दा हुन्छ।